नमस्कार सम्पूर्णमा र हजुरलाई आजको अपडेट र तपाईँलाई इस्कुस देखाएको छु। हेर्नुहोस्, इस्कुस अहिले मसिनो छ, यो अर्ग्यानिक हो। यो तपाईँको गाईको मलद्वारा यो सब्जी भइरहेको छ। यो अर्ग्यानिक हो, गाईको मलको। हेर्नु भइरहेको होला। गाउँघरमा यो केमिकल युज गर्दैन, केमिकल फर्टिलाइजर युज गर्दैन, गाईको मलद्वारा यो अर्ग्यानिक सागसब्जी हो। हेर्नुहोस्, देखाइरहेको छु। कर मसिनो हुनेछ र अब एक हप्तातिर ठुल्ठुलो हुने हुन्छ। हेर्नुहोस्, यो अत्यन्त टेस्ट हुन्छ। तपाईँहरूले सब्जी पनि खानु सक्नुहुन्छ, यसको मोमो इत्यादि बनिन्छ। यो तपाईँ उसिनेर पनि खान सक्नुहुन्छ। इस्कुसको अत्यन्त अत्यन्त प्रोटिन छ। अहिलेको यो सिजन हो र तपाईँहरूले देख्नु भइरहेको होला। इस्कुसको अहिले दाम महँगो छ। अन्त महँगै हुने टाइम हो, किनभने मान्छेले अहिले सागसब्जी रोप्दैन, सबै काम गर्छ र कोही कतातिर बाहिरतिर काम गर्छ र खेतीपाती गर्ने धेरै कम्ती छ र सब्जीको मूल्य त अब बढ्ने कुरा हो। हेर्नुहोस्, इस्कुस अर्ग्यानिक गाउँघरको यो गाईको मलद्वारा यो सब्जी लगाएको हो। हेर्नुहोस्, सब्जीको महत्त्व अनि गाउँघरको सब्जी खानाले शरीरलाई धेरै लाभदायक हुन्छ। हेर्नुहोस्, तपाईँलाई देखाएको छु सब्जीको बोट हेर्नुहोस्। अब यो 2-3 महिना हुन्छ र त्यहाँदेखि फेरि यो मर्छ, फेरि अर्को वर्ष साल हुन्छ। फेरि यहाँबाट तपाईँको जरा निकाल्न सकिन्छ। जरा फेरि जराको दाम झन् महँगो हुन्छ, इस्कुसको भन्दा बेसी महँगो हुन्छ, किन यहाँबाट जमिनबाट खनेर निकाल्छ। र तपाईँले इस्कुसको विषयमा भनिहालेँ, इस्कुसमा धेरै प्रोटिन हुन्छ। यो तपाईँले उसिनेर पनि खान सक्नुहुन्छ, फ्राई गरेर पनि खान सक्नुहुन्छ, अनि यसको मोमो इत्यादि एकदम मिठो टेस्टी हुन्छ। यसमा मासुमा हालिन्छ, चिकन, भैँसी, जुनै पनि मासु, सुँगुरको मासुसँग, जुनै पनि मासुसँग यो मिल्ने हुन्छ। र यो सिम्पलसँग खानुहुन्छ, उसिनेर नुनसँग खानु भयो, चटनीसँग खानु भयो। हेर्नुहोस्, पहिलातिर त उसिनेर खाने गर्थ्यो, अहिले त भेराइटी भेराइटी बनाउँछ। तपाईँको फ्राई गरेर देख्नु भइरहेको होला। यो चाहिँ तपाईँको खास गाईको मलद्वारा सब्जी लगाएको हो। हेर्नुहोस्, तपाईँलाई यो गाई देखाइरहेको छु। हेर्नुहोस्, माता, हामी माता भन्छ, हिन्दूले माता भन्छौँ। हामीले पूजापाठ गर्छौँ, लक्ष्मी माता भन्छौँ। वर्षमा एकपल्ट लक्ष्मी माताको हामी गाईको पूजा गर्छौँ। हेर्नुहोस्, यो गाईको मलद्वारा सागसब्जी हुन्छ। यो अर्ग्यानिक